आज सेप्टेम्बर 27 हामीले विश्व पर्यटन दिवस मनाउनु पर्थ्यो र हामीले सानै कार्यक्रम भए पनि यो मनाउने सन्दर्भमा उपस्थित भएका छौँ। म सबैलाई मन्त्रालयको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र सबैलाई म यो दिवसको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यहाँ उपस्थित र देशभरका सबै पर्यटन व्यवसायीहरूलाई म मन्त्रालयको तर्फबाट यो शुभकामना यही मञ्च मार्फत व्यक्त गर्न चाहन्छु र आज सम्मानित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई मन्त्रालयको तर्फबाट पनि हार्दिक स्वागत र यहाँहरूलाई बधाई दिन चाहन्छु। सम्मान हुनुहुने व्यक्तित्वहरू अरू पनि हुनुहुन्थ्यो, यहाँहरू सबैले काम गर्नुभएको छ, तर एउटा निश्चित क्राइटेरियाको आधारमा सम्मान गर्ने यो परिपाटी हाम्रो प्रत्येक वर्ष सम्मान गर्ने परिपाटीलाई हामीले निरन्तरता दिएको हो र सम्मान हुनुहुने व्यक्तित्वहरूले मात्रै पर्यटन क्षेत्रमा काम गर्नुभएको होइन, सबैले काम गर्नुभएको छ। एउटा सन्दर्भ पारेर निश्चित क्राइटेरियाको आधारमा हामीले सम्मान गरेका हौँ। यहाँ सम्मान गर्नुपर्ने अरू पनि व्यक्तित्वहरू हुनुहुन्थ्यो होला र यसलाई चाहिँ यही रूपमा लिइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। अब नेपालको पर्यटनको कुरा गर्दाखेरि निजी क्षेत्र नै हो, अघि सहसचिवजीले भन्नुभयो सरकारले एउटा नियामक निकाय, सहजकर्ता र अभिभावकीय भूमिका निर्वाह गर्ने हो। त्यो सन्दर्भमा मन्त्रालयले गरेका कामहरू यहाँहरूले नजिकबाट निहालिरहनु भएको छ। हामीले नीतिगत सुधारका कुराहरू गरेका छौँ, समन्वयका कुराहरू गरेका छौँ। तिनै तहको सरकारहरूबीच, निजी क्षेत्रहरूबीच र विभिन्न मन्त्रालय निकायहरूसँगको समन्वयमा मन्त्रालयले ध्यान दिन्छ र हामीले त्यसमा काम गरिरहेको अवस्था छ। यो संहिताको कार्यान्वयन सँगसँगै सङ्घ, प्रदेश र स्थानीय तह तीन तहका सरकारहरू छन् र तिनीहरूले पनि कुनै न कुनै रूपमा पर्यटकीय गतिविधिहरू सञ्चालन गरिरहेको अवस्था छ। त्यसै गरी हामीसँग विभिन्न टुरिज्म बोर्ड लगायत अन्य संस्थाहरू पनि छन्, नेपाली एयरलाइन्स लगायत अन्य प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न रहेका टुरिज्मसँग सम्बन्धित निकायहरूसँग पनि हामीले समन्वय गरिरहेका छौँ र निजी क्षेत्रसँग पनि असाध्यै क्लोज कोअर्डिनेसनमा, असाध्यै सौहार्दपूर्ण वातावरणमा। मलाई यो मन्त्रालयमा आइसकेपछि मलाई चाहिँ कस्तो लाग्यो भनेदेखि निजी क्षेत्रले यदि सपोर्टिभ वातावरणमा मन्त्रालयसँग नीतिगत संवाद लगायत हरेक कुरामा यहाँहरूले गरेको चाहिँ समन्वयको चाहिँ मैले उच्च रूपमा मूल्याङ्कन गरेको छु।